कि त्यही बेला भन्नुपर्छ नि कि तपाईँको पेसेन्ट कुनै अब समस्या छ वा नर्मल हुँदैन केही, अब चेक गर्दाखेरि तपाईँको पेसेन्ट यहाँबाट लानुहोस् भन्दा पनि हामी त्यही बेला लगेर जान्थ्यौँ। त्यो बेला हामीसँग टाइम पनि समय पनि थियो नि त। तर उहाँहरूले केही भन्नु भएन, नर्मलै हुन्छ, ठिकै छ, अब बस्नु अलिक चेक हुन्छ, अलिक टाइम लाग्छ भन्नुभयो। अनि हामी बाहिर बसिरहेछौँ। अनि सिस्टर अब अहिले पेसेन्टलाई केही खानेकुरा खान पनि दिनुपर्छ कि भनेर मैले सोधेँ। अनि हुन्छ केही झोलीले कुरा ल्याइदिनु न भन्नुभयो। अनि त्यहाँदेखि मैले चाहिँ चाउचाउको सुप मुनिबाट बनाएर ल्याइदिएर त्यो खायो पनि, जुस ल्याइदिएँ, जुस पनि खायो, ठिकै थियो। अनि त्यो बिचमा चाहिँ तपाईँको अब अरू कुनै चेक जाँच यताउति केही छैन, पेसेन्ट त्यहाँ अब छटपट्टिकै अवस्थामा छ, छटपट्टि रहेछ। अनि तपाईँ अब त्यो ब्लड र पिसाबको रिपोर्ट जुन मलाई 3 बजे लानु भन्नुपर्ने थियो, त्यो मेरो मनमा पनि छटपट्टि भएर चाहिँ कि बा म त्यो रिपोर्ट छिटो लिएर आएँ भने चाहिँ पेसेन्टको छिटो कुनै उपचार हुन्छ कि ट्रिटमेन्ट हुन्छ कि बा केही उनीहरूले हेरेर गर्नुहुन्छ कि भनेर त्यो 3 बजे टाइम दिएको रिपोर्ट म भन्नु न तपाईँको 2:30 बजे नै
अगाडि जानु।
अगाडि नै 2:30 बजे नै त्यो रिपोर्ट ल्याएर मैले काउन्टरमा त्यो सिस्टरलाई, सिस्टर रेवता शाहको त्यो ब्लड र पिसाबको रिपोर्ट आइसकेको छ हेर्नु न भन्दाखेरि त्यो रिपोर्ट तपाईँसँगै राख्नुहोस्, अहिले म बिजी छु, अहिले म मागेपछि तपाईँ मलाई रिपोर्ट दिनु भनेर भन्नुभयो। अनि मसँग एकजना बहिनी पनि थियो, अनि बहिनीलाई बहिनीले यो रिपोर्ट चाहिँ बहिनी यहाँ छ, बहिनी यता बहिनी मैसँग छ, अनि बहिनी यो रिपोर्ट चाहिँ तिमी राख होइन भनेर चाहिँ झोलामा राख्न दियौँ।
जानु न अगाडि, अगाडि गइहाल्नु।
अनि मैले त्यहीँ बसिरहेको छु। अब 2:30 बजे ल्याएको त्यो रिपोर्ट अब म मागेपछि दिनु भनेर चाहिँ हामी बस्दा बस्दा 4 बजेसम्म वेट गर्दा नि त्यो रिपोर्ट उहाँले माग्नु भएन।
मागेन। मान्छे उता तडपेको तडपै छ पीडाले।
मान्छे तर्पेको तर्पै छ कि त्यो रिपोर्ट त दिनु हामी हेर्छौँ भनेर माग्नु भएन। अनि त्यसपछि तपाईँको 5 बजेको कुरो हो, 5 बजे यो रिपोर्ट किन मागेन त भनेर चाहिँ म फेरि आफै काउन्टरमा गएर सिस्टर यो रिपोर्ट लिनु न, फलाना हाम्रो पेसेन्टको रिपोर्ट लिनु भनेर चाहिँ भन्दाखेरि रिपोर्ट त लिनुभयो तर पनि केयर नगरे जस्तो रिपोर्ट लिनुभयो अनि यसरी राख्नुभयो, अब के छ समस्या त्यो
त्यो झोला क्लोज गर्नु न।
हेर्नु भएन।
हेर्नु भएन, राख्नुभयो र जानुभयो उतातिर कतातिर। अब के भन्नु, त्यही पनि अब अहिले आएर हेर्नुहुन्छ भनेर चाहिँ हामी फेरि साइडमा उभिरहेछौँ। अनि एकछिन पछाडि चाहिँ पेसेन्टलाई खोइ डाक्टर साहब आउनुभएको थियो कि त्यो पानी सेलाइन पानी लगाइदिनु भयो र समथिङ त्यो भनौँ न 5, 5:30 बजीतिर कुरो हो, 5:30 बजीतिर चाहिँ बल्ल डक्टर आउनुभयो र त्यो सेलाइन पानी लगाइदियो। अनि सेलाइन पानी अब रिपोर्ट हेर्नुभयो कि भएन त्यो चाहिँ मलाई थाहा भएन, तर रिपोर्ट चाहिँ मैले आफै जबरजस्ती त्यो बुझाएको हो।
रिपोर्ट हेर्नुभयो कि भएन त?
अनि त्यो चाहिँ अब पानी चढाउँदाखेरि चाहिँ जे होस् व्यथा चाहिँ दुखाइ अलिक साह्रो भयो। साह्रो हुँदाखेरि पेसेन्टलाई चाहिँ जुन रुममा पहिला राखेको थियो त्यो रुमबाट चाहिँ अर्को रुममा ल्याइयो। अनि ल्याएपछि त म त बाहिर छु, हाम्रो आमा चाहिँ जानुहुन्छ आउनुहुन्छ, अनि मम्मी के छ अवस्था अहिले हुन्छ कि नै भनेर चाहिँ म सोध्दैछु। अनि सोद्धाखेरि दुखाइ चाहिँ साह्रो भएछ, डाक्टर साहब पनि त्यहीँ हुनुहुन्छ, सायद अब हुन्छ होला भन्नुभयो। अनि म अब त्यही प्रतीक्षामा अब बाहिर बसिरहेको छु। अनि बस्दा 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 तपाईँको केही छैन, अब हुन्छ हुन्छ भन्दा भन्दै तपाईँको भनौँ न 7 बजिसकेको थियो, बेलुकाको 7 बजिसकेको थियो। अनि फेरि मम्मी जानुभयो त्यहाँ, एकदम दुखाइ बढिसकेको थियो, पेसेन्टले सहनु नसक्नु खालको दुखाइ त्यहाँ अब सहिरहेछ उसले। अनि त्यहाँदेखि 7:30 बजीतिरको कुरो हो, रेवता शाहको मान्छे को छिटो यहाँ उपस्थित हुनु भन्दै काउन्टरमा हल्ला गर्नुभयो। अनि म कुदेर गएर के भयो डाक्टर साहब भन्दाखेरि तपाईँको पेसेन्टको चाहिँ नर्मल डेलिभरी हुँदैन, अब बच्चा अलिक ठुलो ठुलो खालको छ र त्यो चाहिँ अब मुखमा आएर अड्किसकेको छ, त्यो अब भित्र पनि जानु मिल्दैन, बाहिर पनि आउँदैन। अब तिमीलाई चाहिँ म सिर्फ 10 मिनटको टाइम दिन्छु सोच्ने, त्यो 10 मिनटभित्रमा तिमीले अब डिसिजन लिएन भने अपरेसन गराउनु पर्छ अरे, अरू कुनै विकल्प छैन हामीसँग, अपरेसन थिएटरमा लगेर जाउँ भन्नुभयो। अब यो 10 मिनटमा तिमीले डिसिजन ढिलो गर्यो भने नानी जे पनि हुनसक्छ, हामी जिम्मेवारी हुँदैन भनेर भन्नुभयो मलाई। अनि म पनि अब अपरेसन गर्नुपर्छ भने त अलिक मनमा चिसो पस्यो, अब के कसो गर्ने नगर्नु, अब टाइम अलिकति मलाई टाइमै दिएको भए पनि त म अलिकति केही सोच्थेँ, अलग्गै विचार्थेँ, कोही आफन्तजनसँग सोध्थेँ भने अब मसँग टाइमै पनि छैन। यता पेसेन्टलाई हेर्छु दुखाइले एकदम तर्पिरहेछ, लास्ट स्टेपमा छ, असहनीय दुखाइ भइरहेछ। अब यता फेरि नानीको अब 10 मिनटको मात्रै अब नत्र नानी मर्न सक्छ भनेर भनिरहेछ मलाई। अनि त्यहाँदेखि अब के गर्नु भनेर चाहिँ अब फेरि मैले घर फोन गरेँ, घर फोन गरेर सासू आमालाईसँग कुरा गरेँ, मम्मी यस्तो यस्तो भन्दैछ, के गरौँ होला अपरेसनको लागि भन्दैछ, टाइमै पनि दिइरहेको छैन, अघि नै भने पनि त हुन्थ्यो नि। अब 10 बजे पेसेन्ट यहाँ एडमिट गरेको पेसेन्ट अहिले 7 बजे गएर अपरेसन गरेर यति बेरमा चाहिँ बरु 2 घन्टा अगाडि नै भनेको भाइ अपरेसन भन्दाखेरि म के सोच्थेँ कि यहाँबाट लान्थेँ कि अरू नै केही कुरा हुन्थ्यो कि बा यस्तो त्यस्तो कि बा नर्मल डेलिभरी हुँदैन। जुन पेसेन्ट मैले 10 बजे यहाँ ल्याएँ, अघिदेखि डाक्टर साहबहरू के गरेर बस्नुभयो त, कमसेकम मलाई भन्नुपर्छ नि कि नर्मल डेलिभरी तपाईँको हुँदैन, अपरेसनै गर्नुपर्छ, तपाईँको बच्चा ठुलो छ। अपरेसन गर्नु अगाडि कमसेकम हस्पिटलमा ल्याइसकेपछि बच्चा कन्डिसन कस्तो छ, बच्चा कति केजीको छ, त्यो भिडियो एक्सरे गरेर कमसेकम उहाँहरूले चेक गर्नुपर्ने कुरो हो नि। तर त्यो भिडियो एक्सरे पनि गर्नु भएन, होइन है, भिडियो एक्सरे पनि गर्नु भएन।
अनि अपरेसन गर्नुभयो भएन?
अनि अपरेसन सुन्नु अब अपरेसन अनि अब घरमा फोन गर्दाखेरि चाहिँ हुन्छ अब लास्ट त्यही हो भन्ने उपाय, अब अपरेसनै गरौँ न त भन्नुभयो। अब ठिकै छ, अब अपरेसनै गरौँ, भगवान्माथि विश्वास गरेर अपरेसनै गर्नु पऱ्यो, अपरेसनै गरौँ भन्नु। अनि त्यहाँदेखि चाहिँ हुन्छ डाक्टर साहब भनेर चाहिँ मैले अब अपरेसनै अब त्यही लास्ट अपरेसनै गरौँ न त भनेर चाहिँ त्यो फाइल दिनुभयो, त्यसमा सबै साइन साइन गरायो। अनि त्यहाँदेखि चाहिँ अपरेसन थिएटरमा तपाईँको 7:30 बजे अपरेसन थिएटरमा छिराउनु भयो। अपरेसन थिएटरमा छिराउनु भयो र छिराउनु भएकै 5 मिनट पछाडि म अब अपरेसन थिएटरमा छिराउने बित्तिकै म त्यहीँ गेटमा उभिरहेको छु, त्यहाँदेखि हल्ल्या पनि छैन, बस्या पनि छैन, त्यहीँ उभिरहेको छु। अनि छिराएकै 5 मिनट पछाडि एकजना सिस्टर चाहिँ त्यहाँ उपस्थित कार्यरत एकजना सिस्टर चाहिँ लुगाहरू लिएर कुद्दै छिर्नुभयो अपरेसन थिएटरमा। ए नर्मलै डेलिभरी भयो भने, नर्मलै डेलिभरी भयो भनेर कुद्दै छिर्यो। अनि मनमा नै अब होस् अपरेसन गर्नु अघि नर्मलै डेलिभरी भयो, राम्रै भयो भनेर चाहिँ खुसी पनि लाग्यो। तर होइन रहेछ, 5 मिनट पछाडि चाहिँ फेरि उहाँ निक्लिनु भयो बाहिर। अनि भएन नर्मल डेलिभरी, अपरेसनै गर्नुपर्छ भनेर चाहिँ भन्नुभयो, अपरेसनै गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यहाँदेखि म तै पनि त्यहीँ उभिरहेको छु। अनि उभिएकै अब छैन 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 10 मिनट पछाडि जुन डक्टरले पेसेन्टलाई अपरेसन थिएटरमा लानुभयो, 10 मिनट पछाडि चाहिँ उहाँ चाहिँ बाहिर आउनुभयो। म उभिएको गेटनिर ऊ अलिक भित्रपट्टि खोइ अब फोनमा चाहिँ फोन कल लाएर चाहिँ उहाँले कुरा गर्नुभयो। त्यो अब कोसँग बोल्नुभयो के भन्नु मलाई थाहा भएन, तर फोन चाहिँ गर्दै गरेको मैले देखेँ। अनि फोन गरेकै 2 मिनट पछाडि उहाँ चाहिँ बाहिर निक्लिनुभयो, काउन्टरतिर जानुभयो। अनि एकजना डक्टर चाहिँ हतार हतार मुनिबाट कुद्दै आउनुभयो र त्यहाँ रहेको त्यो बाँझो त्यो लाएर भित्र जानुभयो। अनि त्यो लाएर जानुभयो र त्यो पहिला त्यो निक्लेको अर्को डक्टर उहाँ पनि आउनुभयो र उहाँ पनि भित्र जानुभयो। अनि समथिङ भन्नु न यो आधी घन्टा पछाडि चाहिँ, आधी घन्टा नभनौँ 20 मिनट अब म त्यहाँ पर्खिँदा चाहिँ फेरि डक्टर बाहिर आउनुभयो मनिर। पहिलाको डक्टर जुन डक्टरले चाहिँ मलाई अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो, उहाँको नाम चाहिँ मलाई थाहा भएन सर, तर हेर्दा चाहिँ म चिन्छु।
उहाँको नाम थाहा छ? ठिक छ।
उहाँ आउनुभयो र गेटमा ल अपरेसन चाहिँ भयो भन्नुभयो मलाई, अपरेसन भयो यति मात्रै भन्नुभयो कि अपरेसन भयो, चित्त बुझेन मलाई। अनि उहाँलाई चाहिँ पछाउँदै म काउन्टरसम्म गएँ। अनि सर पेसेन्टको अहिले कन्डिसन कस्तो छ भनेर सोधेँ पनि, नानी कस्तो छ, अनि सबै ठिक छ, नर्मलै छ, तिमी नआत्तियौ, अहिले 10 मिनट पछाडि तिमी त्यहीँ बस्दै गर, अहिले 10 मिनट पछाडि नानी हामी तिमीलाई चाहिँ बाहिर ल्याइदिन्छु भन्नुभयो। अनि फेरि जानुभयो अपरेसन थिएटरमा उहाँ पनि, म पनि गेटमै उभिरहेको छु। अनि गेटमा उभिँदा चाहिँ जे होस् 10 मिनट पछाडि चाहिँ मलाई नानी पनि ल्याइदियो र ल तपाईँको छोरो भएछ बधाई छ भनेर चाहिँ मलाई दिनुभयो। अनि सर तपाईँको छोरो भएको रहेछ, के बक्सिस सक्सिस दिनु न भनेर चाहिँ मलाई भन्दाखेरि ऊ भाइले, एकजना भाइ थियो त्यहाँ हेल्पर भाइ, एकजना भाइ, अनि तपाईँको छोरो भएको रहेछ डाक्टर साहब भनेर त्यहाँ हेल्पर एकजना भाइ थियो नि त, अनि उसैले नानी ल्याइदियो मलाई।
कसले? सहयोगीले?
अनि तपाईँको छोरो भएको रहेछ, ल बधाई छ, अब अलिकति बक्सिस सक्सिस हामीलाई दिनु त खुसी कुरो भन्दै चाहिँ मलाई भन्नुभयो। अनि म पनि ठिकै छ, अब यस्तो बेलामा अब खुसी कुरो सुनायो भनेर चाहिँ मैले 500 उसलाई दिएँ पनि बक्सिस, ल लानु भाइ 500 लानु खुसीको कुरो हो जानु भनेर चाहिँ। अनि नानी चाहिँ मैले झिकेर बाहिर आमा बस्नुभएको थियो, आमालाई आमा नानी बोक्नु भनेर चाहिँ मैले भनेँ। अनि तुरन्तै फेरि डाक्टर साहबले मलाई भित्र बोलाउनु भयो। अनि बिल लेखेर दिनुभयो, यो दुध मुनि गएर दुध र तातो पानी लिएर आउनु, नानीलाई यति यति मात्रा घोलेर खुवाउनु भयो। अनि मैले ल्याइदिएर मम्मीलाई दिएँ, सबै भने पनि। फेरि डाक्टर साहबले मलाई अर्को औषधि लेखिदिनु भयो, यो औषधि फार्मेसी गएर लिएर तुरन्तै आऊ भन्नुभयो। त्यो औषधि लिएर म फार्मेसीबाट आउँदै पेसेन्टलाई अपरेसन थिएटरको छेउको रुममा चाहिँ बेडमा ल्याइसकेँ म। अनि औषधि पुर्याउन जाँदाखेरि चाहिँ पेसेन्ट होसमै थियो भनौँ न, होसमै थियो र मलाई सोध्यो पनि, बाबु कस्तो छ भनेर चाहिँ मलाई सोध्नुभयो, बाबु कस्तो छ भन्नुभयो।
हजुर।
अनि बाबु एकदम ठिक छ, मम्मीसँग हुनुहुन्छ, तिमी टेन्सन नगर, आराम गर। म एकछिन त्यहाँ बसेर अरू दुई चारवटा कुरो पनि गरेँ। पेसेन्ट एकदम ठिक थियो, होसमै पनि थियो र ठिकै पनि थियो। अनि त्यही क्रममा चाहिँ म उठेर आउँदाखेरि चाहिँ ब्लडको त्यो एक झोला लागिरहेको थियो र त्यो भनौँ न झोलामा चाहिँ ब्लडै ब्लड थियो, अलिकति ब्लड चाहिँ मुनि चुइया पनि थियो। मैले डक्टर ऊ त्यो एकजना डक्टर होइन सिस्टर हुनुहुन्थ्यो, मैले चाहिँ उहाँलाई सोधेँ, सिस्टर के हो यहाँ त ब्लडै ब्लड छ, ब्लड झरिरहेछ भन्दाखेरि होइन अपरेसन गरेर चाहिँ यस्तै हुन्छ, कहिले ब्लड जान्छ नि भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ फेरि पर्ची लेखेर दिनुभयो उहाँले। म अब त्यो बेलादेखि चाहिँ भनौँ न अब 7:30 बजे अपरेसन थिएटरमा लगेको, भनौँ न अब 8 बजे अपरेसन सकिए पनि अब 8 बजेदेखि चाहिँ मैले औषधि ओसार्ने क्रम तपाईँको 9-10 बजेसम्म औषधि ओसार्ने काम मात्रै रह्यो। यो औषधि ल्याउनुहोस्, त्यो औषधि ल्याउनुहोस्। अब उहाँहरूले यस्तो यस्तो औषधि लेख्नुभयो जुन 10 बजे राति तपाईँको पुरा रङ्गेली खोज्दा नि नभेट्ने खालको औषधि। अनि त्यो औषधि खोज्दै किन्दै माथि पुर्याउँदै गरौँ, किनभने मलाई पनि मेरो पेसेन्ट बचाउनु छ भन्दै छिटो छिटो औषधि किन्दै माथि पुर्याउँदै गरेँ। अनि तपाईँको 10 बजेको 10 बजे पछाडि मेरो एकजना भाइ खाना बोकेर घरबाट आउनु पनि भयो। अनि अहिले कहाँ जानुपर्छ, सायद यहीँ हुनुहुन्छ, अहिले कता हुनुहुन्छ। अनि खाना बोकेर आएपछि चाहिँ दाजु ठिकै छ म औषधि ओसार दिन्छु, तपाईँ यो खाना खाँदै गर्नु। अनि खाना मन लागेको छैन तैपनि मैले चाहिँ 2 गाँस खाना 2 मिनट लगाएर चाहिँ मात्रै त्यो खाना खाएँ। 2 मिनटको ग्यापमा चाहिँ त्यहाँ उपस्थित सिस्टरले चाहिँ भाइलाई, भाइ तिम्रो पेसेन्टलाई ब्लड चाहिन्छ, खुरुक्क गरेर त्यो ब्लड लिएर आऊ छिट्टो भन्नु। अनि अब भाइ चाहिँ मुनि अब कहाँ पाउँछ ब्लड भनेर थाहा पनि छैन, तैपनि अब मुनि सोधपुछ गर्दै जाँदाखेरि चाहिँ एकजना सिस्टर उपस्थित, अब म्याम हामीलाई चाहिँ ब्लड चाहिएको छ, ब्लड दिनु भन्दाखेरि हुँदैन ब्लड छैन ब्लड, अब ब्लडको सट्टामा ब्लडै चाहिन्छ, नभए त ब्लड दिनु मिल्दैन भन्नु। भाइ फेरि फर्केर आयो। अनि म पनि खाना खाएर उता तुरन्तै निक्लेपछि दाजु यस्तो यस्तो कुरो ब्लड चाहिन्छ अरे। फेरि आत्तिएर मुनि गएँ। अनि के हो सिस्टर अब ब्लड चाहिन्छ भने ब्लड दिनु के चाहिँ गर्नुपर्छ भन्दाखेरि हामीलाई ब्लडको सट्टामा ब्लडै चाहिन्छ, नभए हामीले दिनै मिल्दैन भन्नुभयो। अनि अब के गर्ने? अनि अब त्यो 10-11 बजे राति चाहिँ म कसको ब्लड दिनु, कसलाई चाहिँ झिकाउनु त? अनि त्यो कुरो त अब अपरेसन गर्न अघि नै डाक्टर साहबले अपरेसन बी ग्रुपको, बी पोजिटिभ, हजुर बी पोजिटिभको
कुन ग्रुपको ब्लड रहेछ? बी ग्रुपको? होइन, उहाँहरूले भनेको भए तपाईँले नबुझे जस्तो तपाईँले खुन दिँदा उहाँहरूले त्यो स्टक खुन चाहिँ त्यो ब्लड चाहिँ दिने।
उहाँहरूले चाहिँ भनेको त्यही हो कि ब्लड चाहिँ हामीसँग बी पोजिटिभको ब्लड छ, हामीले दिन्छौँ पनि, तर हामीलाई चाहिँ ब्लडको सट्टामा ब्लडै तपाईँले दिनुपर्छ, जुनसुकै ग्रुपको ब्लड दिँदा नि हुन्छ तर ब्लड चाहिँ दिनुपर्छ भन्नुभयो।
अनि तपाईँहरू राजी हुनुभयो कि के भयो?
तर त्यहाँ चाहिँ अब ब्लड दिने मान्छे पनि त हुनु पऱ्यो नि फेरि, अब त्यो खोज्नु पऱ्यो, ल्याउनु पऱ्यो।
अनि तपाईँले दिँदा पनि त हुन्थ्यो नि त।
अनि म चाहिँ फेरि त्यहाँ औषधि ल्याउनु भनेर फेरि त्यहाँ पनि बोलाएर चाहिँ एकदम हतारमा छु। अनि मैले अब के गर्ने भन्दाखेरि अब मसँग भाइ थियो, भाइ ठिकै छ अब इमर्जेन्सी छ, तिमी चाहिँ यहाँ म ब्लड लिएर छिटो माथि जान्छु अनि औषधि ल्याउँछु, तिमी चाहिँ यहाँ ब्लड कति चाहिन्छ सिस्टरलाई दिऊ भनेर चाहिँ भाइलाई ब्लड दिन लाएँ। र म त्यो ब्लड कुदेँ माथि, माथि कुदेर त्यो ब्लड मलाई सिस्टरले के भन्नुभयो भने त्यो ब्लड तताउनु, अलिकति काखीमा चेपेर तताउनु, अलिक चिसो छ ब्लड तताउनु। अनि म लुगामा बेरेर ब्लड तताउँदै काखीमा चेपेर बसिरहेछु। अनि एकछिन पछाडि भाइ पनि माथि जानुभयो ब्लड दिएर। अनि भाइ तिमी यो ब्लड तताउँदै गर, मेरो जिउ अलिक पसिना पसिना भएर चिसो बन्छ, तिमी ब्लड तताऊ, म औषधि ल्याउन जान्छु। औषधि पनि त्यहाँ बोलाइरहनु पर्छ
बाहिरबाट नबोलिदिनु न एकछिन।
सिस्टरले बोलाइरहनु पर्छ कि तुरन्त यो औषधि लिएर आउनु र हल्ला गर्दै भयो त म भाइलाई दिएँ ब्लड, यो तताएर ब्लड उहाँ सिस्टरलाई दिनु, म चाहिँ औषधि लिएर आउँछु भनेर म फेरि मुनि त्यही औषधि ओसार्ने कामै जारी रह्यो। औषधि ओसार्दा ओसार्दै तपाईँको भनौँ न 11 बजिसकेको थियो। अनि 11 बजेपछि त्यो ब्लड दियौँ। त्यो ब्लड दिने बित्तिकै सिस्टरले भित्र लानुभयो र फेरि भित्रबाट चाहिँ यो एक पोका ब्लडले हुँदैन, 5 मिनट पछाडि नै यो एक पोका ब्लडले हुँदैन भाइ, फेरि एक पोका ब्लड अरू ल्याऊ, छिट्टो गरेर ल्याइहाल भन्नुभयो। अनि अब के गर्ने, अब फेरि जाँदाखेरि सिस्टरले मसँग फेरि त्यही प्रश्न दोहोऱ्याउँछ कि ब्लडको सट्टामा ब्लडै चाहिन्छ, एकजना भाइको त अघि नै मैले ब्लड दिइसकेको छ, अब के गर्ने। मसँग एकजना भाइहरू थियो, अहिले यहीँ छन् होला। अनि उसलाई चाहिँ मैले फेरि बोलाएर चाहिँ भाइ यस्तो यस्तो कुरो छ, तिमीले छिटो यहाँ ब्लड देऊ, म एक पोका ब्लड लिएर फेरि म कुदेँ माथि, फेरि लगेर म त्यो एकछिन फेरि तताएर चाहिँ सिस्टरलाई दिएँ त्यो ब्लड दिएर अब त्यो फेरि म औषधि, त्यही औषधि ओसार्ने काम जारी छ मेरो। त्यो ब्लड दिएकै अब भनौँ न 5 मिनट पछाडि फेरि अर्को पोका पनि औषधि ल्याउनु रे, ए त्यो ब्लड ल्याउनु भन्नु, यो पोकाले पनि हुँदैन, एक पोका ब्लड चाहिँ तपाईँहरूले अरू ल्याउनुपर्छ भनेर चाहिँ भन्नुभयो। अनि त्यो पोका पनि अब फेरि ब्लड लिन जाँदाखेरि मुनि जाँदाखेरि चाहिँ अनि तपाईँहरूलाई कति ब्लड चाहिन्छ हौ, के भएको छ तपाईँको पेसेन्ट कुन वार्डमा छ, के भएछ भनेर सिस्टर पनि आत्तिँदै भनिरहनु भएको छ।
ए त्यतिखेर मात्रै सोध्नुभयो तपाईँको?
अनि होइन सिस्टर, हजुर। अनि चाहिँ सिस्टर अब के गर्नु, अब हाम्रो चाहिँ डेलिभरी केस अपरेसन भएछ, अब ब्लड अब डाक्टर साहबले हामीलाई मगाइरहनुपर्छ, हामी त अब के बुझ्नु भनेर चाहिँ दिनु छिटो ढिलो हुन्छ कि भनेर चाहिँ फेरि एक पोका ब्लड त अनि चाहिँ अब ठिकै छ सिस्टर, यो एक पोका ब्लड दिइराख्नु, अहिले मसँग मान्छे पनि छैन, म एकजना त छु अब, तर म औषधि ओसार्ने क्रमले गर्दा ब्लड दिनु कि अब औषधि ओसार्नु, म चाहिँ बरु बिहान तपाईँलाई चाहिँ ब्लड दिन्छु, एक पोका औषधि अहिले छिटो मलाई दिनु भनेर चाहिँ मैले त्यो औषधि बोकेर फेरि कुदेँ माथि।
ब्लड कि औषधि?
औषधि ब्लड।
ब्लड।
ब्लड। अनि त्यहाँदेखि चाहिँ त्यो ब्लड लगेर दिँदा नि अब ठिकै छ तपाईँ बाहिर बस्नुहोस्, म यो ब्लड लगेर भित्र जान्छु, यहीँ बस्नुहोस् नहलाउनु, म फेरि अहिले तपाईँलाई बोलाउँछु भनेर त्यहाँ बसिरहेँ। तर एकछिन चाहिँ मलाई बोलाउनु भएन। अनि उहाँहरूले खोइ अब फोन गर्नुभयो कसलाई, अब त्यो हस्पिटलको सायद म्यानेजर के अब त्यो म्यानेजमेन्ट के एकजनालाई चाहिँ फोन गर्नुभयो उहाँहरू, उहाँको नम्बर पनि मसँग हुनुहुन्छ अहिले। अनि उहाँलाई बोलाउनु भयो र उहाँ आउँदै गरेको पनि देखेँ, उहाँ भित्र जानुभयो। अनि भित्र गएपछि अब त्यहाँ पेसेन्टको बेडनिर त्यतिन्जेलमा चाहिँ भनौँ न 4-5वटा डक्टर चाहिँ आएर उभिसक्नु भयो। अनि त्यो म्यानेजमेन्ट पनि आउनुभयो, म्यानेजर के भन्छ त्यो। अनि उनीहरू चाहिँ आपसी भित्रीमा के सरसल्लाह गरो गरेन मलाई थाहा भएन। यो समथिङ तपाईँको 12 बजेकै कुरो भनौँ न, 12 बजी।
त्यतिखेर बिरामीसँग को थियो?
बिमारीसँग कोही पनि थिएन, हामीलाई भित्र जाने दिएको थिएन, उनीहरू डक्टरहरू मात्रै त। हामीले त औषधि लिएर जाने बित्तिकै गेटमै औषधि लियो र तिमीहरू बाहिरै बस, यो त भित्र नआउनु भनेर चाहिँ हामीलाई भन्थ्यो डाक्टर साहबहरू मात्रै।
एनआइसियु हो?
यस्तै अब आइसियु थिएन सर, आइसियु एनआइसियु पनि थिएन, नर्मलै रुम थियो।
आइसियु हो? एनआइसियु? नर्मल बेड, जनरल बेडमा त पाउनु पर्ने त नि बिरामीको आफन्त जानु।
त्यस्तै छ। छैन सर, त्यो अब अपरेसन गरेको ठेरेको त्यो छेउकै रुममा थियो।
त्यो दिएन तपाईँहरूलाई? छेउको रुम भनेपछि एनआइसियु।
हो, त्यो एनआइसियु के होला। अनि हामीलाई जानु पनि दिनु भएन। यो समथिङ तपाईँको 12 बजेको कुरो हो। अनि त्यो एकजना मान्छे अब उहाँहरूले खोइ कसलाई बोलाउनु भयो र उनीहरू भित्रै बसेर के मिटिङ सरसल्लाह गर्नुभयो। अनि त्यहाँदेखि एकछिन पछाडि चाहिँ म बाहिर वेटिङमा बसिरहेको छु। अनि उहाँ आउनुभयो र भाइ तिमी एकछिन यता आऊ त भन्नु। म आत्तिएँ पनि, किन यसरी बोलाउनु भएको बा, केही साह्रो गाह्रो पऱ्यो कि भनेर आत्तिएँ पनि। अनि मेरो भाइलाई चाहिँ भाइ तिमी पनि आउन, मलाई अलिक डर पनि भइरहेछ भनेर चाहिँ गएँ। अनि त्यहाँ बस्नु लाग्यो मलाई र उहाँहरू पनि बस्नुभयो। अनि त्यहाँदेखि चाहिँ मलाई के भन्छ भने भाइ अब तिम्रो पेसेन्टको त अपरेसन गर्ने क्रममा चाहिँ ब्लड धेरै गएको कारणले गर्दाखेरि पेसेन्टको अलिकति अवस्था नाजुक छ, यसलाई आइसियु चाहिन्छ, आइसियुमा सिफ्ट गर्नुपर्छ र अर्को एउटा ट्रिटमेन्ट छ जुन हामीसँग यहाँ छैन, यहाँबाट अब दिनुपर्छ, यहाँ अबबाट अपरेसन गरेर दिनुपर्छ, त्यो चाहिँ हामीसँग यहाँ ट्रिटमेन्ट छैन, प्लस आइसियुमा सिफ्ट गर्नुपर्छ, हामीसँग त्यो सुविधा छैन, छिटो पेसेन्टलाई चाहिँ अब यहाँबाट रिफर गरेर नोबेल लैजाऊ भन्नुभयो। अनि आत्तिएँ पनि म, अब दिउँसोभरि यस्तो छु, कमसेकम तपाईँहरूको अब अपरेसन त्यो बेला नै मिस्टेक भएको भए 8 बजे, अहिले तपाईँ मलाई 1 बजे आएर चाहिँ तपाईँको पेसेन्ट यहाँबाट निकालेर लैजानुहोस् भनिरहनु भएको छ। यो पुरै 99% तपाईँहरूले पेसेन्टलाई मारिसक्नुभयो। अनि तपाईँ 1% हुँदाखेरि चाहिँ यहाँबाट बिमारी तपाईँहरू यहाँबाट लानुहोस् भनिरहनु भएको छ। यो अवस्थामा म बिमारीलाई निकालेर लाँदा पनि हुनसक्छ नोबेलले भर्ना नलिएला, अनि म यो राति के गर्नु, न उताको र न यताको भनेर भनेपछि तिमी टेन्सन नगर, मसँग चाहिँ एकजना मान्छे जान्छ, तिमीहरूलाई सबै मिलाएर आउँछ। अनि मैले चाहिँ मिलाएर होइन, एकजना डक्टरै दिनुहोस् मलाई, जुन त्यहाँ गएर हामीलाई भर्ना गरेर उहाँ फर्किनुहुन्छ। अब हुनसक्छ बाटोमा के गाह्रो साह्रो पऱ्यो भने त्यो पनि एउटा डरको कुरो भनेर रिक्वेस्ट गर्दाखेरि चाहिँ उहाँले हुन्छ म एकजना डक्टर दिन्छु भन्नुभयो।